कांग्रेस उपसभापति धनराज गुरुङको प्रस्ताव, 2046 साल यता पदमा बसेका नेता कर्मचारीको सम्पत्ति छानबिन पार्टीकै एजेन्डा बनाओ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, संसद पुनर्स्थापनाको एजेन्डा गौण बन्यो, एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भइसके। प्रचण्डले भने माओवादीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर वाम शक्तिलाई एकताबद्ध बनाउने हो। माओवादी नेता देव गुरुङले भने माओवादी निर्वाचनमा सहभागी हुन तयार छ, तर सरकारले वातावरण बनाउन सकेन। सरकारले निष्पक्ष निर्वाचन गराउनेमा शंका रहेको नेता गुरुङको भनाई। संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको निष्कर्ष, निर्वाचन आयोगमा रिक्त पदाधिकारी नियुक्त गर्नुपर्ने देखियो। नर्सहरूलाई न्यूनतम पारिश्रमिक दिलाउने व्यवस्था मिलाउन प्रधानमन्त्री कार्कीको निर्देशन। प्रधानमन्त्री कार्कीले भनिन्, अदालतको सेवा एक दिन पनि रोक्न मिल्दैन। अघिल्लो सरकारको पालामा नियुक्त राजदूत फिर्ता बोलाउने तयारी। अबको मिसन संसद पुनर्स्थापना, राष्ट्रिय सरकार गठन, संविधान संशोधन र अर्ली इलेक्सन भएको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। सामाजिक अभियन्ता ईईलाई बालेनको जवाफ, मिलेर आउनु, म तपाईलाई अध्यक्ष बनाउन तयार छु। जसपा नेपाल मधेसको नयाँ नेतृत्वको लागि उम्मेदवारी दिएका योगेन्द्र यादवद्वारा निर्वाचन बहिष्कार। जेन्जी भन्दै धम्क्याउने अर्जुन शाहीसँग भेटियो प्रहरीको परिचय पत्र। किसान भन्छन् देशमै पर्याप्त फूल छ, तिहारमा आयात गर्नुपर्ने अवस्था छैन। बाढीले झापामा 5 करोडको धान नष्ट। निराश मुद्रामा अमेरिकाबाट फर्किए विपिनकी आमा र बहिनी। अर्घाखाँचीमा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु, फरार 122 कैदीबन्दी काठमाडौँबाट पक्राउ। सेयर बजार एक वर्षकै न्यून बिन्दुमा झर्यो 2500 मुनि। धितोपत्र बजार पुँजीकरण 44 खर्ब 67 अर्ब पुग्यो, नेप्से परिसूचकमा सुधार। 2.5 लाख रुपियाँ नाग्यो सुनको भाउ।
गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने पनि बताए। बुद्ध एयरमा मालिक समेत रहेका व्यवसायी वीरेन्द्र बहादुर बस्नेत, समाजशास्त्री दिनेश परसाई सहितका व्यक्तिहरू संलग्न रहेको गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बबरमहल स्थित आफ्नो भवन काठमाडौँ जिल्ला अदालतलाई सशर्त उपलब्ध गराउने समझदारी भएको छ। हिमाल आरोहणका लागि 1200 जनाले लिए अनुमति। यो सिजनका लागि हिमाल चढ्न 1203 जनाले अनुमति लिएका छन्। कुल 146 टिममा 920 जना पुरुष र 283 जना महिला छन्। युलेन्स स्कुलका अभिभावकहरूले स्कुलमा आगजानी, तोडफोड र लुटपाट गर्नेलाई कारवाही गर्न माग गरेका छन्। ललितपुरबाट बिहिबार दिउँसो सशस्त्र प्रहरीले 50 किलोभन्दा बढी चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। कोशी प्रदेश सरकारले बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूका परिवारलाई राहत स्वरूप रु 34,50,000 वितरण गरेको छ। प्रदेश सरकारले बाढी पहिरोबाट मानवीय क्षति भएका इलाम, पाँचथर, झापा, सुनसरी, उदयपुर र खोटाङका परिवारलाई राहत वितरण गरेको हो। सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य कान्छा शेर्पाको 92 वर्षको उमेरमा निधन भएको छ। हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका स्थित देशी खोलामा जीप दुर्घटनामा परी ज्यान गुमाएकी अनमी बसन्ती बुढाको परिवार र घाइते भएका सिमीकोट गाउँपालिका वडा नम्बर 8 का वडा सचिव महेन्द्र रोकाएलाई नेपाल निजामती कर्मचारी संगठनले 1,75,000 रुपियाँ सहयोग गरेको छ। झापाको गौरदाह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर बिहिबार दिउँसो 3 जना बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। बुद्ध एयरमा मालिक समेत रहेका व्यवसायी वीरेन्द्र बहादुर बस्नेत, समाजशास्त्री दिनेश परसाई सहितका व्यक्तिहरू संलग्न रहेको गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगमा बिहिबार दर्ता भएको पार्टीको अध्यक्षमा परसाई छन्। पार्टीको महासचिव विष्णु प्रसाद कायस्थ रहेका छन् भने व्यवसायी बस्नेत समेत सदस्य छन्। पार्टीको विधानमा पदाधिकारीहरू चुनाव नलड्ने व्यवस्था छ। बस्नेत चाहिँ सदस्य रहेकाले चुनाव लड्नका लागि बाधा हुने छैन। अबको चुनावमा पनि विरोधको राजनीति, पेसागत राजनीतिले प्रश्रय पायो भने नेपालमा गहिरो अँध्यारोमा खोज पस्नेछ, जसबाट निस्किन धेरै मेहनत र बलिदान गर्नुपर्ने हुन्छ। पार्टीको आह्वान पत्रमा छ। त्यसै कारण अब सोचयुक्त र सृजनशील राजनीति गरौँ, इमान्दारिताको राजनीति गरौँ, त्यागको लागि राजनीति गरौँ। पार्टीको अबको नेपालमा नियमसम्मत राजनीतिक संस्कारलाई विकास गरी स्थापित गर्न जरुरी रहेको उल्लेख गरेको छ। आजको पुस्ता र भावी पुस्ताले समावेशी र समतामूलक उज्जवल भविष्य प्राप्त गर्न सकुन् पार्टीले भनेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले बबरमहल स्थित आफ्नो भवन काठमाडौँ जिल्ला अदालतलाई सशर्त उपलब्ध गराउने समझदारी भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति र सर्वोच्च अदालतको प्रतिनिधि मण्डलसँगको संयुक्त बैठकमा सो समझदारी बनेको हो। जेनजी आन्दोलनको क्रममा भएको आगजनीले काठमाडौँ जिल्ला अदालतको भवन क्षतिग्रस्त भएपछि वैकल्पिक व्यवस्थाका लागि नागरिक उड्डयन प्राधिकरणको भवनको एक भाग प्रयोग गर्ने बैठकमा छलफल भएको थियो। छलफलको क्रममा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नागरिक उड्डयन प्राधिकरणको बबरमहल स्थित भवन उपलब्ध गराउन आग्रह गरेका थिए। त्यस सन्दर्भमा प्रधानमन्त्री कार्कीले अदालतको सेवा रोक्न नमिल्ने भएकाले अदालत र प्राधिकरणबीच समझदारी कायम गरेर भवन प्रयोगको व्यवस्थापन मिलाउन निर्देशन दिएकी थिइन्। बैठकले प्राधिकरणले तत्कालका लागि सशर्त भवन उपलब्ध गराउने समझदारी बनेको प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले जानकारी दिए। कोशी प्रदेश सरकारले बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूका परिवारलाई राहत स्वरूप रु 34,50,000 वितरण गरेको छ। प्रदेश सरकारले बाढी पहिरोबाट मानवीय क्षति भएका इलाम, पाँचथर, झापा, सुनसरी, उदयपुर र खोटाङका परिवारलाई राहत वितरण गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय विपद शाखा प्रमुख सडानन्द भट्टराईका अनुसार सबैभन्दा बढी रु 21,50,000 राहत स्वरूप इलाममा वितरण गरिएको छ। गत असोज 18 गतेदेखि 20 गतेसम्म परेको अविरल वर्षाका कारण इलाममा बाढी पहिरोले ठूलो जनधनको क्षति भएको थियो। सरकारले इलामलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। विपदबाट भएको खोज अनुसन्धान तथा राहत वितरण सम्बन्धी 2076 को दफा 9 बमोजिम विपदमा परेका जिल्ला राहत वितरण गरेको उनले बताए। विपद शाखा प्रमुख भट्टराईले पाँचथरमा रु 4,50,000, भोजपुरमा रु 1 लाख, उदयपुरमा रु 2 लाख, खोटाङमा रु 1 लाख, झापामा रु 2,50,000 र सुनसरीमा रु 2 लाख विपदमा परी ज्यान गुमाउने परिवारलाई राहत स्वरूप वितरण गरिएको जानकारी दिए। विपदमा परी ज्यान गुमाउने परिवारलाई रु 1 लाख र सोही परिवारको थप सदस्यको मृत्यु भएमा प्रति व्यक्ति रु 50,000 दरले थपेर राहत वितरण गरेको उनको भनाइ छ। उनले प्रदेश सरकारको विपदमा परेका परिवारलाई चामल, दाल, तेल, नुन, बेसार, आलु, ज्याकेट, ब्ल्याङ्केट, म्याट्रेस लगायतका सामग्री वितरण गरेको पनि बताए। प्रदेश सरकारले इलामको पहिरोमा परी ध्वस्त भएका घर निर्माण गर्ने घोषणा गरेको छ। हाल सरकारले जिल्ला प्रशासन इलाम मार्फत क्षतिग्रस्त भएका घरको विवरण सङ्कलन गरिरहेको जानकारी दिए। प्रदेशकै सबैभन्दा बढी क्षति भएको जिल्ला इलामलाई विपदको प्रतिकार्य र न्यूनीकरण राहत वितरणका लागि थप रु 10 लाख जिल्ला प्रशासन मार्फत पठाइएको पनि उनले बताए। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको बताएका छन्। शुक्रबार बिहान चितवनको भरतपुर कृष्णपुर स्थित जिल्ला पार्टी कार्यालय प्राङ्गणमा जिल्लाका पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमाले बाहेक सबै दल चुनावमा जान सहमत भइसकेको बताए। एमाले भित्र पनि बहुमत चुनावको पक्षमा रहेको उल्लेख गर्दै उनले भने, ढिलो छिटो सबै दल चुनावमा जान्छन्। संयोजक प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सङ्गठित भएको युवा आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको सङ्केतको रूपमा लिँदै यसले उठाएको विषय विगतदेखि नै उठाउँदै आएको माओवादीका मागहरूसँग मेल खाने बताए। युवाहरूले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्। हाम्रो पार्टीले आरम्भदेखि नै उठाउँदै आएको भ्रष्टाचार विरोधी अभियान अहिलेको जेनेरेसन जेडको स्वर बनेर प्रस्तुत हुनु गौरवको कुरा हो, उनले भने। संयोजक प्रचण्डले 23 गते राजधानीमा भएको आन्दोलनको क्रममा देखिएको गम्भीर सुरक्षा लापरवाहीलाई घटनाको मुख्य कारण ठहर गर्दै तत्कालीन प्रधानमन्त्री तथा सरकार प्रमुखको भूमिकाको आलोचना गरे। युवाहरूको आन्दोलन विशुद्ध शान्तिपूर्ण थियो, तर सरकारले सुरक्षा संयन्त्रको तयारी नगरेको र संवेदनशीलतापूर्वक व्यवहार नगरेकाले स्थिति हिंसात्मक बन्यो। गोली हानिँदा कलेज ड्रेसमा रहेका युवाहरूको टाउको र छातीमा लक्षित गर्नु अन्तर्राष्ट्रिय रूपमा नै लज्जास्पद बन्यो, उनले भने। 24 गते सिंहदरबारमा प्रतिपक्षी दलहरूले बैठक राखेर बाहिरिने क्रममा सुरक्षाको जोखिम बढेपछि आफू स्वयंको पहलमा सुरक्षा खोज्दै सेनाको समन्वयमा सिंहदरबारभित्र सुरक्षित रहनु परेको प्रसङ्ग पनि उनले स्मरण गरे। संयोजक प्रचण्डले देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नरहेको दोहोर्याए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई लक्षित गर्दै संयोजक प्रचण्डले विगतका गल्तीहरूबाट कुनै आत्मसमीक्षा नभएको उल्लेख गर्दै भने, उनको कारण यति धेरै जनधनको अत्याधिक क्षति भयो, तर पनि आजसम्म पनि कुनै पश्चाताप छैन। युलेन्स स्कुलका अभिभावकहरूले स्कुलमा आगजनी, तोडफोड र लुटपाट गर्नेलाई कारवाही गर्न माग गरेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा युलेन्स स्कुल खुमलटार र बाँसबारीमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। उक्त घटनाको दोषीलाई कारवाही गर्न अभिभावकहरूले अपिल गरेका छन्। विद्यालय शान्ति क्षेत्र हो भने मूल मर्म विपरीत देशका विभिन्न प्रतिष्ठित विद्यालयहरूमाथिको आक्रमण र आगजनी, तोडफोड तथा लुटपाटको घटनामा संलग्नप्रति कडाभन्दा कडा कानुनी कारवाही गरी शान्ति सुरक्षा कायम गर्न राज्यका सम्बन्धित निकायमा ध्यानाकर्षण गर्दछौँ, अपिलमा भनिएको छ।
युलेन्स स्कुलको भवनभित्र आफ्ना छोराछोरीको सुन्दर भविष्य निर्माणको सपनालाई साकार पार्ने पुस्तक कापीहरू जलाइएकोमा अभिभावकहरूले दुःख व्यक्त गरेका छन्। इलेक्ट्रोनिक सामग्री, कम्प्युटर, ल्यापटप सहित भवनभित्र रहेका भौतिक सामग्रीहरू लुटपाट गरियो। त्यतिले मात्र नपुगेर भौतिक संरचनामाथि विध्वंसपूर्ण कार्य गरी तोडफोड, साय आगजानी गरी हाम्रा भविष्यका कर्णधारहरूको भविष्य सपनालाई खरानीमा परिणत गरियो। अपिलमा भनिएको छ, विध्वंसपूर्ण र अताताही कार्यको घोर भर्त्सना अभिभावकले गरेका छन्। लुटपाट, चोरी, डकैती, तोडफोड र आगजानी कार्यमा संलग्न जोसुकैमाथि कडाभन्दा कडा कानुनी कारबाही गरी यस्ता विध्वंसकारी कार्यलाई निरुत्साहित गर्न र त्यहाँका विद्यालयका सम्पूर्ण अभिभावकहरूलाई नेपाल सरकार तथा सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछौँ। अपिलमा भनिएको छ, विद्यालयमा हाल 1461 विद्यार्थी अध्ययनरत र 500 भन्दा बढी शिक्षा कर्मचारी कार्यरत छन्। खरानी भएको विद्यालयलाई उठाउन अभिभावकहरूले अपिल गरेका छन्। खरानीबाट माथि उठ्न आवश्यक सहयोगका लागि विद्यालयको हितका लागि खोलिएको सङ्घ संस्था, अभिभावक सम्बन्ध सङ्घ संस्थाहरू, विद्यार्थी हित र सुरक्षाका लागि क्रियाशील सङ्घ संस्थाहरूसँग विनम्र अनुरोध गर्दछौँ, अपिलमा भनिएको छ। ललितपुरबाट बिहिबार दिउँसो सशस्त्र प्रहरीले 50 किलोभन्दा बढी चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको घोरसहन पूर्वी चम्पारण घर बताउने 31 वर्षीय अभिषेक शेख रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताए। उनलाई ललितपुर महानगरपालिका 16 धौगलबाट पक्राउ गरिएको हो। उनले भारतबाट अवैध रूपले चाँदी नेपाल ल्याई विभिन्न किसिमको गरगहना बनाएर बेच्ने गरेको प्रहरीले बताएको छ। यसको गोप्य सूचना सशस्त्र प्रहरी बल नेपालको इन्टेलिजेन्स ब्युरो विशेषबाट आएको थियो। त्यही सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिणकाली गण ललितपुरले नियन्त्रणमा लिएको हो। उनको साथबाट सशस्त्र प्रहरीले 50 किलो 74 ग्राम चाँदीका गरगहना बरामद गरेको छ। त्यस्तै 12,91,090 नेपाली रुपैयाँ तथा 1270 भारतीय रुपैयाँ, चाँदी तौल गर्ने मेसिन एक थान, इलेक्ट्रिक साइकल एक थान, आइप्याड एक थान, मोबाइल सेट एक थान समेत बरामद गरेको छ। उनलाई बरामद सामानसहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर बुझाइएको छ। हिमाल आरोहणका लागि 1200 जनाले लिए अनुमति। यो सिजनका लागि हिमाल चढ्न 1203 जनाले अनुमति लिएका छन्। कुल 146 टिममा 920 जना पुरुष र 283 जना महिला छन्। असोज 29 गतेसम्म 78 देशका पर्यटकले नेपाल पर्यटन विभागमा विभिन्न हिमाल चढ्नका लागि अनुमति लिएका हुन्। यसबाट 22 करोड 92 लाख भन्दा धेरै रुपियाँ राजस्व सङ्कलन भएको छ। विभागका अनुसार यो सिजनका लागि मनास्लु हिमाल चढ्न सबैभन्दा धेरै पर्यटकले अनुमति लिएका छन्। मनास्लुका लागि 374 जनाले अनुमति लिएका हुन्। त्यस्तै क्रमशः आमा डब्लमका लागि 274, हिमलुङका लागि 176 र सगरमाथाका लागि 4 जनाले अनुमति लिएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने पनि बताए। सम्झाउँदा नमानेको सरकारले आफ्नो ढङ्गबाट काम गर्ने उनको भनाइ छ। कोही कोही एलिमेन्टहरू भड्काउन खोज्ने देखिन्छ। अब एलिमेन्टहरूलाई सकभर सम्झाइ बुझाइ नै गर्ने हो। गृहमन्त्री अर्यालले भने त्यो एलिमेन्टहरूले भड्काउन नै खोजेको हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ, निर्वाचन जसरी नै गराउँछ, तोकिएकै मितिमा गराउँछ। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचित गराउनका लागि बनेको उल्लेख गर्दै उहाँले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी समेत गर्नुभयो। निर्वाचनका लागि सबै संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू संवादमा आउनु पर्यो, सरकारले संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तर्फबाट पनि संवादको लागि आह्वान गरिरहेका छौँ। त्यो स्थितिमा स्टेक होल्डरले कसैलाई पनि परिस्थितिलाई भड्काउने काम गर्न भएन उनले भने। प्रहरी कर्मचारी लगायतका मनोबल उकास्ने काममा पनि सरकारले गरिरहेको उनले जिकिर गरे। हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका स्थित देशी खोलामा जीप दुर्घटनामा परी ज्यान गुमाएकी अनमी बसन्ती बुढाको परिवार र घाइते भएका सिमीकोट गाउँपालिका वडा नम्बर 8 का वडा सचिव महेन्द्र रोकाएलाई नेपाल निजामती कर्मचारी संगठनले 1,75,000 रुपैयाँ सहयोग गरेको छ। नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष भवानी नेउपाने दाहालले उनीहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेकी हुन्। रोकाए सुर्खेत स्थित प्रदेश अस्पतालमा उपचाररत भइरहेका छन्। दुर्घटनामा उनकी कान्छी छोरी जागृति रोकाए र सियाडा स्वास्थ्य चौकीमा अनमी बसन्ती बुढाको मृत्यु भएको थियो। अध्यक्ष रोकाएलाई हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत स्थित अस्पताल पुर्याएको थियो। संगठनले मृतक बसन्ती बुढाका लागि रु 1,50,000 र घाइते अध्यक्ष रोकाएका लागि 25,000 गरी जम्मा 1,75,000 रुपियाँ सहयोगको चेक हस्तान्तरण गरेको छ। संगठनका अनुसार यो रकम संगठनको सदस्यता नवीकरण गर्दा कट्टी हुने कल्याण कोष बापतको रकम हो। संगठनको सदस्यता नवीकरण गर्दा 100 रुपियाँ कल्याण कोषमा जम्मा हुने गर्दछ। सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य कान्छा शेर्पाको 92 वर्षको उमेरमा निधन भएको छ। सन् 1953 को सगरमाथा आरोहणमा एडमल हिरारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा शिखरको आरोहण गरेका थिए। उक्त आरोहण दलमा भरियाका रूपमा संलग्न शेर्पा 8000 मिटर माथिसम्म पुगेका थिए। उनले 2 दशकसम्म पर्वतारोहण क्षेत्रमा काम गरे। शेर्पा हालसम्म सो आरोहण दलको एकमात्र जीवित सदस्यका रूपमा छन्।
उनको आज काठमाडौँ कपन स्थित निवासमा निधन भएको उनको परिवार स्रोतले जनाएको छ। झापाको गौरदाह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर बिहिबार दिउँसो 3 जना बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा स्थानीय अन्जु मगरका दुई छोरी 7 वर्षीय सुषमा, 9 वर्षीय स्वीकृति र निर्मला परियारकी छोरी 11 वर्षीय रोशनी छन्। उनीहरू माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले घटनास्थल पुगिसकेको र थप अनुसन्धान भइरहेको जनाएको छ। हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका स्थित देशी खोलामा जीप दुर्घटनामा परी ज्यान गुमाएकी अनमी बसन्ती बुढाको परिवार र घाइते भएका सिमीकोट गाउँपालिका वडा नम्बर 8 का वडा सचिव महेन्द्र रोकाएलाई नेपाल निजामती कर्मचारी संगठनले 1,75,000 रुपैयाँ सहयोग गरेको छ। नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय अध्यक्ष भवानी नेउपाने दाहालले उनीहरूलाई आर्थिक सहयोग हस्तान्तरण गरेकी हुन्। रोकाए सुर्खेत स्थित प्रदेश अस्पतालमा उपचाररत भइरहेका छन्। दुर्घटनामा उनकी कान्छी छोरी जागृति रोकाए र सियाडा स्वास्थ्य चौकीमा अनमी बसन्ती बुढाको मृत्यु भएको थियो। अध्यक्ष रोकाएलाई हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत स्थित अस्पताल पुर्याएको थियो। संगठनले मृतक बसन्ती बुढाका लागि रु 1,50,000 र घाइते अध्यक्ष रोकाएका लागि 25,000 गरी जम्मा 1,75,000 रुपैयाँ सहयोगको चेक हस्तान्तरण गरेको छ। संगठनका अनुसार यो रकम संगठनको सदस्यता नवीकरण गर्दा कट्टी हुने कल्याण कोष बापतको रकम हो। संगठनको सदस्यता नवीकरण गर्दा 100 रुपैयाँ कल्याण कोषमा जम्मा हुने गर्दछ। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उखान टुक्का भन्नका लागि माहिर छन्। उनका राजनीतिक मन्तव्यहरू पनि हास्यरस, व्यङ्ग्य र छेडखानीयुक्त हुन्छन्। बुधबार केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले करिब 1 घण्टा बोले। उनले भदौ 23 र 24 को जेनजी आन्दोलनबाट विकसित राजनीतिक घटनाक्रमबारे टिप्पणी गर्न धेरै नै समय खर्चेका थिए। पार्टी अप्ठ्यारो अवस्थामा रहेकाले एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका थिए। सधैँ नै उनको आवाजको मन्तव्यमा पनि केही पञ्च लाइन छन्। तीमध्ये 7वटा पञ्च लाइन यस्ता छन्। 1. एमाले चटकीहरूको पार्टी होइन, जता हावा चल्यो उतै हल्लिने सिमलको भुवा जस्तो पार्टी होइन। 2. सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र सामान चोर्नेहरूले देश बनाउँदैनन्। 3. कतिपय एकीकृत समाजवादीका साथीहरू कहाँ बास पाइन्छ भनेर अरूको बलिसी खोज्दै हुनुहुन्छ। एमाले नै ठुलो घर छ, यहीँ आए हुन्छ। 4. कतिपय बौद्धिक मानिसहरू भन्छन् केपी ओलीको सुध्रिने छाँट नै छैन, केपी ओली कहिले बिग्रेको भए पो सुध्राउनु। 5. कतिपय आफूलाई विद्वान भन्नेहरूले ओलीले नेतृत्व छाड्नुपर्छ भनिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्। फेसबुकमा भनेर मैले राजीनामा दिने होइन, पार्टी कमिटीले आदेश दियो भने नेतृत्वमा बस्दिनँ। 6. कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्, किन बोक्नु पर्यो, म हिँड्न सक्दिनँ र दौडिन सक्छु। 7. हिजो 2/3 सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले असंवैधानिक सरकारले विघटन गरेको प्रतिनिधि सभामा लतारिएका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना भन्छन्, सडकको आगो मन्त्रीमण्डलमा हुनैपर्छ। जेनजी समूहका नेतृत्वकर्ता मिराज ढुङ्गानाले आन्दोलनबाट आएकालाई समेटेर मन्त्रीमण्डल बनाउनु पर्ने बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै ढुङ्गानाले भने, सडकको आगो मन्त्रीमण्डलमा समावेश हुनैपर्छ। यस्तै उनले विदेशमा रहेका नेपालीलाई मतको व्यवस्थापन र त्यसको प्रत्यक्ष निर्वाचित कार्यकारीको सुनिश्चितता नभएसम्म फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा जान नसकिने समेत बताए। उनले भने, विदेशमा रहेका नेपालीलाई मतको व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी सुनिश्चित हाम्रो बटम लाइन हो। यो विषयमा सम्बोधन नभएसम्म निर्वाचनमा जान सकिँदैन। गत भदौ 23 र 24 गते जेनजी समूहले बेथिति विरुद्ध गरेको आन्दोलनमा 78 जनाको मृत्यु भएको थियो। त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ढलेको थियो।